मेरो अब यहाँ सर्टमा केटोले आइरन हाल्न आँटेको छ होइन। मलाई चाहिँ फेरि आइरन हाल्न आउँदैन कि, यस्तो कुराहरू चाहिँ अलिक म कमजोरै छु। यो चाहिँ यस्तो कुरामा अलिकति बाठो छ। सो मेरो यो ठाउँ पनि रचना रिमालले एउटा गीत यो अकरको भिरको बारेमा गाएसँगै यो अकरको भिरको पनि प्रमोट भइरहेछ, राम्रो छ होइन। अरुणमा चाहिँ यस्तो दामी ऱ्याफ्टिङहरू भइरहेछ, यहाँ अगाडि पनि गइरहेछ। सो गाइस, अहिले हामी संखुवासभा छिरिसकेको छौँ। संखुवासभा छिरेर नि हामी यता।
यो रातो बस हो कि क्या हो?
हेलो एन्ड नमस्ते, welcome back another video, another episode. It's me Sujan Gaunle from Dhankuta. आज चाहिँ निकै लामो समयपछि विक्रम र
यता नदेखा पुरै चाहिँ।
म चाहिँ संखुवासभाको यात्रामा निस्किँदैछौँ।
यहाँ मेरो ग्याजेटहरू देखेको
अनि चाहिँ ठ्याक्कै आजभन्दा केही वर्ष अगाडि नै विक्रम र म दुईजना भएर संखुवासभाको मकालु गाउँपालिका गएको थियौँ र यो पालि चाहिँ हामी जाँदैछौँ सभापोखरी गाउँपालिका। सो अब हामी रेडी भइसकेको छौँ।
यहीँ
विक्रमले किनेछ सिलाम चाकमा, अनि ठ्याक्कै केटो रहेछ
यहाँ देखाएँ, यहाँ हेर, यहाँ आइरन पनि लगाउनु लगाइदिनु पर्ने।
केटो। अनि यता मेरो अब यहाँ सर्टमा केटोले आइरन हाल्न आँटेको छ होइन। मलाई चाहिँ फेरि आइरन हाल्न आउँदैन कि, यस्तो कुराहरू चाहिँ अलिक म कमजोरै छु। यो चाहिँ यस्तो कुरामा अलिकति बाठो छ। सो मेरो सर्टमा यसले आइरन हालिदिँदैछ अनि यो सर्टमा आइरन हालिसकेर हामी टक्क निस्किन्छौँ।
अब हामी अकरे भिर देखाउँछौँ।
सो बाटोतिर भेट्छौँ है त। ल वेल, अहिले हामी ठ्याक्कै अकरको भिर आइसक्यौँ र अकरको भिरमा चाहिँ यसो यहाँ बाइकलाई पनि रेस्ट दिउँ अनि हामी पनि एकछिन अरुण नदीको चाहिँ चिसो हावा चाहिँ खाइदिउँ भनेर चाहिँ एकछिन यहाँ विश्रामको लागि बस्यौँ अकरको भिरमा। अनि अहिले चाहिँ यहाँ यो ऐनाहरू हाल्ने चलन यहाँ अकरको भिरमा पनि सुरु भइसकेको छ है। यहाँ यसो ऐनाहरू यहाँ यस्तो दामी राखिदिन थाल्नु भएछ। अब जे होस्, यो ठाउँ पनि रचना रिमालले एउटा गीत यो अकरको भिरको बारेमा गाएसँगै यो अकरको भिरको पनि प्रमोट भइरहेछ, राम्रो छ होइन। यहाँ छ मेरो दोस्त विक्रम साथी।
कस्तो देखिरहेको छु केटा म खै देखा।
विक्रम साथी पनि ह्यान्डसमै छ, उसले नि अब यहाँ भ्लग स्टार्ट गर्दैछ। अनि यहाँ तल अरुण नदी दामी, तल ऱ्याफ्टिङ भइरहेछ होइन। यस्तो दामी छ। यस्तो ऱ्याफ्टिङहरू चाहिँ हामी पनि गर्नुपर्छ होइन। जहाँसम्म लाग्छ हाम्रो तमरमा अलिक कमै हुन्छ, तर यहाँ अरुणमा चाहिँ यस्तो दामी ऱ्याफ्टिङहरू भइरहेछ, यहाँ अगाडि पनि गइरहेछ। सो गाइस, अहिले हामी संखुवासभा छिरिसकेको छौँ। संखुवासभा छिरेर नि हामी यता अकरको भिर आइसकेको छौँ। अब हामी अगाडि भेट्दै जानुपर्छ है।
भन न। हामी ठ्याक्कै अकरको भिर छौँ। ल ल ल ल, यो रातो बस हो कि क्या हो? अकरको भिर ठ्याक्कै कटेको भन्छ त यार। केटो
उतो गाडी होला नि त।
साथीहरू,
ल अहिले चाहिँ हामी टुम्लिङ बजारमा, अनि यता चाहिँ हाम्रो साथीहरूको त गाडी आउँदैछ। सो हामी यहाँ टुम्लिङमा वेट गरिरहेछौँ। यहाँ चाहिँ जहाँसम्म लाग्छ यो ठाउँ चाहिँ पहाडको उपत्यका नै हो होइन। अब चट्ट हामीसँग ड्रोन भएको भए स्वयं ड्रोन खिचेर देखाइदिन्थ्यौँ। अब हामीसँग त्यो ड्रोन उपलब्ध छैन।
होइन।
सो अब अहिले भनिहालेँ, एउटा यस्तो यो मैदान छ, यस्तो टार छ होइन, यस्तो उपत्यका छ, पहाडको लगभग ठुलो उपत्यका हो फिदिम बजार पछिको होइन। फिदिम बजार यस्तो चट्ट बसेको छ, त्योभन्दा दामी बसेको छ टुम्लिङ बजार, टुम्लिङ टार। एयरपोर्ट पनि छ, दामी छ। अब फिदिमको जस्तै त्यस्तो ठुलो बजारहरू त छैन, सो र पनि दामी छ। अनि यहाँ चाहिँ हाम्रो साथी वेट आफ्नो फोन खेलाउँदै बसिराख्नु भएको छ। म यहाँ त्यस्तो गर्मी त छैन, ठिकै छ। यतिको कपडाहरूले खासै गर्मी भएको छैन, न्यानै छ, जाडो जाडै छ, यता पनि जाडो गएको रहेनछ। सो है let's see, अब हामी अगाडि जाउँ, अगाडि भेट्दै जान्छौँ।
ल अहिले चाहिँ हामी कति टाइम भयो हामी हिँडेको मलाई थाहा छैन होइन। र अहिले चाहिँ ठ्याक्कै खाँदबारीको ट्याक्सी स्ट्यान्डमा आइसकेको छु है। हामी आइसकेको छौँ। हामीसँग आउँदै गरेको साथीहरूको गाडी पछाडि छ र विक्रम र म यहाँ आइसकेको छौँ खाँदबारी ट्याक्सी स्ट्यान्डमा। यहाँ चाहिँ ट्याक्सीहरूको यस्तो छ होइन।
मलाई देखा यहाँ केटा
यो केटो चाहिँ ह्यान्डसम छ यार। अब केटो के भन्नु, केटोको चाहिँ लागि चाहिँ यहाँ दामी छ होइन।
त्यस्तो चाहिँ होइन है साथीहरू, लु यस्तो
ठिक छ ल, अहिले हामी यहाँ अब हामी कता कता जान्छौँ, के गर्छौँ, सो अब हामी हेर्दै गर्छौँ।
सङ्घर्षबाको
ल अहिले चाहिँ हामी यो लभिङ हिलमा केटोले ललिपप किनेर ललिपप चुस्दैछौँ।
ललिपप खाँदैछौँ। ललिपप देखाइदिएन, म अलिक अग्लो भएर देखिँदैन।
अब अलिक यो लभिङ हिलमा आएर अलिक अग्लो भएछ ल केटा। सो हामी यहाँ ललिपप चुस्दैछौँ अनि अब यहाँबाट हामी कहाँ जान्छौँ ठ्याक्कै थाहा छैन। अब हामी जाने सभा पोखरी जाने बाटो चाहिँ कहाँबाट छुट्छ भन्ने कुरा थाहा नै छैन। सो हामी यहाँ वेट गर्दैछौँ साथीहरूलाई, आउँदैछन् उनीहरू, अनि त्यसपछि हामी जान्छौँ। बाटोमा हो अहिले, खै हामी कहाँ छौँ भन्ने कुरा मलाई एक्ज्याक्ट थाहा छैन, तर हामी सभा पोखरी गाउँपालिका चाहिँ छिरिसकेका छौँ। एकदम बाटो धुलै धुलो छ अनि धुलोले गर्दा कपडा लास गिद्दी भइसक्यो। अब यसको लेखाजोखा गर्ने कुरै छैन होइन। धुलो यस्तो उडिरहेछ, यस्तो उडिरहेछ कि आफूभन्दा अगाडि कुनै गाडी छिरो भने खैरात छैन है।
देखा न
सो अनि म ड्राइभर, पछाडि बस्ने मेरो प्यासेन्जर चाहिँ
खलासी भन्नु
खलासी अरे अझ। ल खलासी
ड्राइभरको खलासी जस्तै
चाहिँ थाकिसक्यो अरे होइन। अब खलासी चाहिँ थाकिसक्यो अरे।
यो चाहिँ हाइलाइट गरेर
अब म ड्राइभरलाई झन् अब के छ होइन, चाकै दुखिसक्यो अरे।
यस्तै दुखेर।
हुन त मेरो पनि दुखिसक्यो होइन। अब हामी अफरोड हिँडेको पनि निकै लगभग निकै भइसक्यो। अब लगभग एक घन्टादेखि लगभग एक घन्टा भइसक्यो होला हामी अफरोड मात्रै हिँडेको पनि। अब हामी कतिखेर पुग्छौँ ठ्याक्कै थाहा छैन होइन। अब हामीलाई कति टाइम लाग्छ पनि थाहा छैन। सो जाँदैछौँ, अब जाँदा जाँदै पुगिन्छ होला, भेट हुन्छ है बाटोमा।
ल साथीहरू, हामी अहिले विश्राम लिँदैछौँ। अब केही समयपछि हामी बिहे घरमा पुग्नेछौँ। बिहेमा चट्ट चुट्ट मासु सासु खाएर चाहिँ हामी आउनेछौँ। अब हामी मासु खानै आएको खास गरी केटोको बिहेमा। यो केटो चाहिँ धेरै सागसब्जी खाएर मोटाएको, म चाहिँ दुब्लो दुब्लै रहेछु। अझ एउटा केटी सोल्टिनी पठाइदिनु पर्छ। अब कुन चाहिँ सोल्टिनी पटिन्छ, लिम्बुनीहरू त धेरै राम्रो राम्रो हुन्छ नि केटा।
बुढीले मलाई थाप्दैन मलाई,
यसलाई चाहिँ एउटा राई नै चाहिन्छ अरे गाइजहरू, कोही राई नै हुनुहुन्छ भने। यो केटो पनि अब सकियो, 30 क्रस भइसक्यो नि, हेर्दा सानो छ फेरि।
सम्झिनु है कोही छ हुनुहुन्छ भने रैनी
रैनी कि मलाई नि एउटा रैनी मिलाइदिएन त,
तेरो छ त।
कहाँ छ हौ यार। ल राइनी साथीहरू कोही हुनुहुन्छ भने राई कास्टको यता केटो एकदम खोजीमा छ। दुई केटा बस्ने एकछिन।
वेल गाइज, अहिले बाह्रविसे बजारमा, अनि यो बाह्र विषयमा चाहिँ ठ्याक्कै हामी उता सबैसँग भेट भयो साथीहरूसँग, अनि त्यहाँ हामीले टक्क खाजासाजा खायौँ। अनि यतापट्टि पनि एउटा सानो बजार छ, त्यही बजारतिर यसो भिजिट हानिदिउँ भनेर निस्केको। अगाडि चाहिँ केटो हिँडिसकेको छ। सो अनि यहाँ चाहिँ सभा खोला चाहिँ हामीले दुई ठाउँ तर्नु पर्दो रहेछ क्या। एउटा चाहिँ तुमलिङभन्दा मुनि, अनि एउटा चाहिँ यहाँ रहेछ ठ्याक्कै होइन। अब अवसर मिलेछ भने भोलि या पर्सि हामी कहिले फर्काउँछौँ, त्यतिखेर चाहिँ सभा खोलाको फेमस माछा हान्नुपर्ने स्थिति सिर्जना हुन्छ यहाँ होइन। हेरौँ अब कस्तो हुन्छ। ओ भाइ, यहाँ माछा पाउँछ? माछा यो खोलामा?
यो खोलामा।
अँ। सो अनि हामी एकछिन पारीतिर घुमेर टक्क हिँड्छौँ, फर्किन्छौँ गाइज।